Hello guys, welcome back to my channel। हजुरहरूलाई चाहिँ आज म एउटा माइक देखाउन जाँदैछु जो मैले अनलाइन मगाइसकेको छु। यो माइक चाहिँ हो, के हो भन्नु होला, गेस गर्नु होला कुन माइक हो यो। ग्रेनारो P10। यो माइकको नाम चाहिँ ग्रेनारो P10 हो। एकदमै एक्साइटेड छु आज मैले यो माइक मगाएकोमा। हजुरहरूले मेरो यस्तै आवाज नर्मली त अलिक नराम्रो कोठामा गुन्जे जस्तो सुनिराख्नु भएको होला है। अब तपाईँहरूलाई यो माइक लगाएर चेक गरेर सुनाउने छु। पहिले यो माइकको लगभग अनबक्सिङ त मैले गरिसकेको छु, त्यही पनि हजुरहरूलाई देखाउनको लागि फेरि एकचोटि अनबक्सिङ गर्नेछु। हेर्नुहोस् कस्तो छ यो माइक है। क्यामेरा चाहिँ कहाँ राखौँ त हौ, साह्रो पो पऱ्यो त। मसँग खासै राम्रो कोठा, खासै राम्रो सेटअपहरू चाहिँ छैन है, त्यही पनि हजुरहरूलाई यो माइक देखाउनको लागि मात्र भनेर पनि यो भिडियो बनाउँदैछु। यो माइक चाहिँ ग्रेनारोको P10, एकदम यसले चाहिँ नोइस रिडक्सन 3 लेभलमा गर्छ भनेको छ। अनि त्यस पछाडि तपाईँको रिभर्ब मोड पनि छ भनेको छ। त्यति धेरै चाहिँ म पनि जान्दिनँ यो माइकहरूको बारेमा, त्यही पनि हजुरहरूलाई अनबक्सिङ गरेको चाहिँ देखाउन मन लागेर मात्र हजुरहरूको लागि यो भिडियो बनाउँदैछु। ध्यान दिएर हेरिदिनु होला है। ल हेर्नु त, दामी छ है। यसमा चाहिँ माइक छ, प्लस माइक प्लस के छ अरू, के हो यो, केबल रहेछ एउटा। यो चाहिँ मेनुअल दिएको रहेछ यसो केही जान्नुहरुको लागि। अनि यो चाहिँ ग्रेनारोको 1 इयर वारेन्टीको लागि दिएको रहेछ है। अब त्यस पछाडि हामी आउँ टक्कसँगले माइकमा। माइक ओपन गरौँ है त। कताबाट ओपन पनि, आम्मामा। ल गाइज हेर्नुहोस् त कस्तो दामी छ, दामी छ नि है। आम्मा, अहिले मेरो आवाज कस्तो आएको छ मलाई त्यो चाहिँ थाहा छैन। माइकमा चाहिँ हेरौँ कस्तो आउँदो रहेछ। ल यो चाहिँ यसको रिसिभर कस्तो छ, ठिकै छ है। यो चाहिँ माइक टक्क डब्बाबाट निकाल्ने बित्तिकै अन हुँदो रहेछ माइक चाहिँ। यहाँ हेर्नु एउटा बत्ती टिलिक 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 गर्दै बली पनि रहेछ है, दामी छ है। अब त्यस पछाडि अर्को माइक, पहिले चाहिँ हामी एउटा माइकलाई मात्र चेक गरौँ है कस्तो रहेछ आवाज। यही फोन हो, यही फोनमा म रिसिभर लगाएर चेक गर्छु है त। अहिले मेरो आवाज कस्तो आइरहेछ तपाईँहरूले सुन्नुहोला र यो रिसिभर लगाइसकेपछि यो माइकमा मेरो आवाज कस्तो आउँछ त्यो पनि तपाईँहरूले भन्नुहोला है। ला टक्कै जोडियो, ला रिसिभ भयो, मेसेज देखायो त मोबाइलमा। अब टक्कसँगले यो माइकबाट बोल्दैछु अहिले म, कस्तो आवाज आउँदैछ मेरो माइकबाट। पङ्खाहरू सबै चलिरहेछ। 3 स्टेप नोइस रिडक्सन भनेको छ। अब नोइस रिडक्सन कतिको हुन्छ, नोइस रिडक्सन चाहिँ थाहा भएन। एउटा यसमा पावर अन अफको बटन दिएको रहेछ। यो माथिको चाहिँ पावर अन अफको बटन र अर्को चाहिँ नोइस रिडक्सनको लागि दिएको रहेछ। फर्स्ट लेभल नोइस रिडक्सन गरेर हेर्छु त कस्तो हुन्छ। ल फर्स्ट एकचोटि थिच्दाखेरि चाहिँ यसरी यो बत्ती बल्दो रहेछ साइडमै। अब मेरो आवाज कस्तो आउँदैछ मलाई त थाहा छैन है, हजुरहरूले भन्नुहोला मेरो फर्स्ट स्टेपको नोइस रिडक्सनमा कस्तो आवाज आउँदैछ। म्यानुअलमा चाहिँ के लेखेको छ? म्यानुअलमा लेखेको छ ब्याट्री इन्डिकेटर लाइट, 1 नम्बरको अरे, 2 नम्बरको कनेक्सन इन्डिकेटर लाइट, 3 नम्बरको म्युट इन्डिकेटर लाइट अरे। 3 नम्बरको भनेपछि यो रहेछ है। टक्क अब अर्को स्टेप हानी हेरौँ कस्तो हुँदो रहेछ। ए दुई स्टेपमा चाहिँ यो ब्लिङ्क गर्दो रहेछ, हेर्नु हल्का ब्लिङ्क ब्लुङ ब्लिङ्क गर्दो, दुईचोटि प्लिक प्लिक गर्दो रहेछ। दुईचोटि थिच्दा चाहिँ दुईचोटि प्लिक प्लिक गर्दो रहेछ है। अब अहिले आवाज कस्तो आउँदैछ मेरो? यो माइकबाटै बोलेको है, माइक यतिकोमा राखेर पनि सुनिन्छ होला। अहिले आवाज कस्तो आउँदैछ? अब तेस्रोमा हानी हेरौँ है त कस्तो हुन्छ। तेस्रोमा हान्दाखेरि यो साइडको यो जुन लाइट छ यो तिनचोटि ब्लिङ्क गर्दो रहेछ, हेरौँ है। 1 2 3। ए अहिले कस्तो आवाज सुनिँदैछ 3 नम्बरमा? खतरा छ है माइक चाहिँ, हेर्दा चाहिँ खतरा, अब काम चाहिँ कस्तो गर्छ मलाई थाहा छैन। यो भिडियो चाहिँ म बनाउँदैछु, काम गर्छ गर्दैन मलाई केही थाहा छैन है गाइज। माइकहरूले चाहिँ खासमा मिटर सिटर चाहिँ लेखेको छैन, तर यो चाहिँ सुनेको थिएँ कि यो माइकले लगभग तपाईँको 50 मिटरसम्मको साउन्डलाई रेकर्ड गर्न सक्छ मोबाइलमा। मन पर्यो नि है। ग्रेनारो P10 voice कस्तो आएको छ मलाई थाहा छैन। 3 लेभलको नोइस रिडक्सनमा राखेको छु मोडमा, र अब फेरि एकचोटि नोइस रिडक्सन मोडमा तलकोलाई लङ प्रेस गरी हेरौँ के आवाज कस्तो के चेन्ज हुन्छ कि। यसमा त केही पनि सरेन पनि है, केही भएन पनि, त्यही हो 3 स्टेप नोइस रिडक्सन मात्र रहेछ यसमा, अरू केही रहेनछ। तपाईहरुलाई यो माइक कस्तो लाग्यो, मन पर्यो कि परेन ग्रेनारो P10, comment बक्समा आएर भन्नुहोला। फाइनली मैले चाहिँ यो माइक किनेको धेरै खुसी छु। यस्तो केही राम्रो सेटअप छैन, हजुरहरूलाई देखाउनुको लागि मात्र यो माइक देखाउनुको लागि मात्रै भिडियो बनाएको हो, कुनै प्रमोसन केहीको लागि बनाएको होइन। मेरो भर्खर सुरु गरेको च्यानल मात्र हो, त्यस्तो ठुलो कुनै च्यानल पनि होइन। कस्तो लाग्यो माइक भन्नुहोस् है, दामी छ होइन। मलाई चाहिँ सबभन्दा मन परेको चाहिँ बक्स क्या, चार्जिङहरू भएको पनि देखाउँदो रहेछ, हेर्नु है त। यहाँ टक्कै हालिदिएपछि,
यहाँ टक्कै हालिदिइसके पछाडि चाहिँ सबै माइक साइक बन्द भयो। अहिले मेरो माइक बिनाको आवाज हो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा आएर भन्नुहोला। यो माइकले कतिको काम गर्दो रहेछ रहेनछ, नोइस रिडक्सन गर्दो रहेछ रहेनछ, सबै चिज भन्नुहोला। ओके, thank you. आज म धेरै खुसी छु यो माइक आएकोमा। अर्को भिडियोमा फेरि भेट्ने आशासँगै अहिले बाई।